Hello everyone, good morning. अनि यहाँ सबैजनालाई स्वागत छ मेरो भिडियोमा। फेरि पनि तपाईहरु टाढा नजिकबाट हेरिरहनु भएको होला मेरो भिडियोलाई। अनि यता कालिम्पोङ भेगमा चाहिँ यसरी पानी परिरहेको छ आजभोलि। अनि टाकुरा टाकुरातिर भर्खरै मात्र पानी रहेर बादल छाइरहेको तपाईहरुले देखिरहनु भएको छ। अनि हाम्रो गाउँको परिवेश चाहिँ यस्तो छ। अस्ति मात्रै पातहरू झरेर एकदम सुकौरो लागेको थियो, अहिले हरियो पालुवाहरू फेरिसकेको छ। सो यस्तै छ यहाँको परिवेशहरू चाहिँ। गाउँलाई मिस गर्नुहुने सबैजनालाई मेरो तर्फबाट पनि धेरै धेरै सम्झना छ। अनि आज चाहिँ गुड फ्राइडे हो, अनि हामी चाहिँ आज चर्च जानेछौँ है। हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस्, नमस्कार, हेलो एभ्रिवान भनिदिनुहोस्। सो मैले तपाईँलाई भनिहालेँ आज चाहिँ गुड फ्राइडे है। सो हामी चाहिँ आज केही क्षण बादमा चर्च जानेछौँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, गुड फ्राइडे चाहिँ हामी किन मनाउँछौँ भन्दाखेरि चाहिँ गुड फ्राइडे आजको दिनमा चाहिँ प्रभु श्री ख्रिस्ट क्रुसिफाइड हुनुभएको थियो। अनि पिता परमेश्वरले आफ्नो एकलौते पुत्र प्रभु श्री ख्रिस्टलाई चाहिँ बलिदान दिनुभएको थियो। उहाँ चाहिँ आज क्रुसमा टाँगिनु भएको थियो। केवल उहाँले आफ्नो प्राण त्याग्नु भएको थियो हाम्रै पाप धुनको निम्ति, हाम्रै पाप अधर्महरू जति पनि छ सबै उहाँको रगतबाट मुक्त गर्नको निम्ति चाहिँ उहाँ आजको दिनमा चाहिँ क्रुसमा, कलवरी क्रुसमा टाँगिनु भएको थियो। सो उहाँको धेरै ठुलो सेक्रिफाइस, उहाँले खानुभएको हरेक कोराको चोटहरू, खुनहरू जति पनि छ सबैले चाहिँ हामीले गरेको जति पनि अधर्मको कामहरू छ सबै मुक्त भएको छौँ भनेर हामी मान्छौँ। सो पिता परमेश्वर उहाँले एकलौते पुत्रलाई सेक्रिफाइस गरेर चाहिँ उहाँले बलिदान दिनुभएको छ। सो आजको 3 दिन बादमा चाहिँ हामी एस्टर सन्डे मनाउनेछौँ। त्यस दिन चाहिँ प्रभु श्री ख्रिस्ट आफ्नो चियानबाट फेरि बौरी उठ्नु भएको छ। अनि चियानहरू रित्तो भेटाएको आई विटनेसहरू हामीले बाइबलमा धेरै पढेका छौँ। सो उहाँको प्रशंसा, उहाँ फेरि स्वर्गारोहण हुनुभएको थियो है त। उहाँ बौरी उठ्नु भएको खुसीमा हामी एस्टर सन्डे मनाउनेछौँ। अनि आज चाहिँ गुड फ्राइडे चाहिँ हामी सबै मान्यौँ भने सबैजना हामी पापी नै हौँ। अनि हाम्रो पापहरू क्षमा भएको प्रभु श्री ख्रिस्टको आलो रगतले, उहाँले खानुभएको कोराको चोटहरूले, उहाँले त्याग्नु भएको आफ्नो बलिदानहरूले चाहिँ टाँगिनु भएको क्रुसमा उहाँले आफ्नो ज्यान दिनुभएको कारणले हामी मुक्त भएको छौँ भनेर त्यो खुसी चाहिँ हामी गुड फ्राइडे मनाउनेछौँ है त। सो हेर्दै गर्नुहोला मेरो भिडियो। अब हामी केही क्षण बादमा चर्चतर्फ पनि जानेछौँ अनि सेवाहरू गर्नेछौँ है त। कलवरीको बाटो। अनि म चाहिँ यहाँ मर्निङको टाइममा नानीसँग यसरी एकैछिन नानीलाई पनि रिफ्रेस गराउँदैछु। भर्खर सुतेर उठेको है हाम्रो छोरी नाओमी, 10 मन्थ रनिङ हुँदैछ उसको उमेर चाहिँ भनौँ। बोक्नुभयो ओ कलवरीको बाटो धर्म रहँदै। हजुर हजुर, त्यसरी गाउनुपर्छ होला। कति चोटि लड्नुभयो। हामी चाहिँ रेडी भइसकेको छौँ, अब हामी चर्चतर्फ जाँदैछौँ। अनि यहाँ नानी नाओमी चाहिँ रोइराखेको छ, आज अलिक बिसन्चो भएको जस्तो फिल गराइरहेछ। अनि आयुष खुट्टा तल, यहाँ आयुष पछाडि बसिरहेको छ। अनि हामी परिवार जानेछौँ। अनि छोटो छोटो क्लिप्सहरू म चर्चको पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो यस समय हामी चाहिँ चर्च आइपुगिसकेको छौँ। अनि म चाहिँ अहिले पानी झरेको समय भइरहेको छ, त्यही भएर गाडीहरू पनि मजाले लक गरिराख्नु हुनुहुन्छ। अनि यहाँ माथि चाहिँ हाम्रो चर्च, आयुष जाँदैछ अगाडि अगाडि, मेरो मिसेस। अनि चर्चमा गीत बजिरहेको छ। सो हरियो परियो हेर्नुहोस् है, यस्तो भइरहेछ अहिले चाहिँ, बर्खा लागेकै जस्तो फिल भइरहेको छ। अस्ति मैले ल्याएको यो फुलहरूको यो गमलाहरू, फुलहरू आउँदैछ यहाँ। यहाँ हाम्रो एल्डर बाउ गीत प्र्याक्टिस गर्नुहुँदैछ।
कार्यहरू उहाँले 3.5 वर्षमा देखाउनु भयो कि उहाँ चाहिँ कस्तो हुनुहुन्छ। अनि त्यो सिकाएर चाहिँ उहाँ अन्तिम भोजन चाहिँ कहाँ गर्यो? अस्ति गयो हामीले कहाँ गर्यो? यीशु ख्रीष्टले अन्तिम उहाँको बचेरामा उहाँ गधामा चढेर चाहिँ कहाँ चाहिँ अन्तिम उहाँले भोजन चेलाहरूसँग गरेको छ मान्छेहरूको जीवनमा। अनि हामी भने चाहिँ जान्थ्यौँ होला होइन, उसलाई कस्तो हुन्छ फकाइ फुस्काइ गरेर राख्थ्यौँ होला। अनि हामी सट्टै गएर चाहिँ हेलो अहिले त फोनको जमाना, फल्ना यहाँ आइरहेको छ आउनुहोस् है, त्यस्तै गर्यो यो व्यक्तिहरूले। यहुदी जातिले पनि के गर्यो? यहुदीले पनि यीशु ख्रीष्ट चाहिँ यहाँ छ, अब आऊ, उहाँ गएर सुटुक्कै प्रणाम गर्यो भन्छ वचनमा हामी हेऱ्यौँ भने।
गुड फ्राइडेको सेवा पनि हामीले सिद्ध्याइसकेको छौँ। अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ है त साथीहरू। यहाँ माथि चर्चहरू बन्द गर्दैछ, देख्नु सक्नुहुँदैछ। यहाँ माथि चाहिँ मण्डलीजनहरू ओह्रालो आउनुहुँदैछ। आयुष गाडीमा पस। यहाँ तल्लोतिर दाजुहरू फर्किनु हुँदैछ। अनि अब हेर्नुपर्छ गएर के गर्नुपर्ने हो। ल है सबैजनालाई जय मसीह। अब एस्टर सन्डेमा भेटौँ। भोलि सेवा, भोलि के को सेवा? ए भोलि आमा सेवा बिसाउला जस्तो छ त, लगातार सेवा छ त, भोलि आमा सेवा बिसाउला जस्तो छ त। ल त अब हामी जानेछौँ घरतर्फ। जय मसीह नाना, जय मसीह। हुन्छ।
ल जय मसीह सबैलाई।
सेवा पश्चात चाहिँ हामी एकैछिन घर पुगेर फेरि अहिले चाहिँ खोलातर्फ जानलाई रेडी भएको, तर बाहिर चाहिँ पानी पर्न सुरु भइसकेको छ।
अब हामी सोच्नेछौँ जानेछौँ कि छैनौँ भनेर। पानी पर्यो भने त खोला जानुको पनि केही मतलब छैन, खोला खेल्नु पानी नपर्दा घाम लाग्दै मात्रै मजा हुन्छ। तर आज गुड फ्राइडेमा धेरै मान्छेहरूको भिड चाहिँ होला खोलामा, किनभने पिकनिकहरू खेल्नेहरू धेरै मात्रामा आउँछ नि त। सो हामी विचार गर्नेछौँ जानेछौँ कि जाने छैनौँ। ल हुन्छ, आजको भिडियो चाहिँ तपाईँहरूसमक्ष मैले यति नै राखेँ। अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। स्पेसल्ली आजको चाहिँ गुड फ्राइडेको भिडियो मात्रै थियो। Bye, take care and see you.